आज हामी free market economic versus collectivist इकोनोमिक्सको बारेमा कुरा गर्नेछौँ। यो चाहिँ इकोनोमीमा चाहिँ जानुभन्दा पहिले कुनै अब हाम्रो देशको केसमा चाहिँ अझ यो पोलिटिकल आइडियोलोजीसँग पनि यो कुराहरू चाहिँ कतै चाहिँ यसो त्यहाँतिर चाहिँ अब मिक्स गरेर बुझ्दाखेरि चाहिँ यो सब्जेक्टिभ अथवा तपाईँको यो थ्योरिटिकल कन्सेप्ट बुझ्न सजिलो हुनको लागि म त्यसरी बुझाउन चाहन्छु। र मेरो यो फेरि कुनै पार्टीहरूप्रति मेरो चाहिँ पूर्वाग्रह अथवा आग्रह केही पनि होइन है। जस्तो के हो भने नेपालमा कस्तो हुन्छ भने नेपालमा दुई धार छन्, एउटा चाहिँ डेमोक्रेट छन् भनेर भन्छन् र अर्को कम्युनिस्ट छन् भनेर भन्छन् नि त। सो फ्री मार्केट इकोनोमिक डेमोक्रेट्सहरूले अथवा हाम्रो भाषामा क्लियरली भाषामा कङ्ग्रेसहरू, नेपाली कङ्ग्रेसले र यतातिर अब अहिले राप्रपाको पनि क्लियरली त भइसकेको छैन, बट अल्सो तपाईँको मोरलेस उसको बाचापत्र अथवा तपाईँको उसको अरू त्यहाँका जस्तो पदाधिकारीहरूको मान्छेहरूको सुन्दाखेरि फ्री मार्केट इकोनोमिक्सलाई उहाँहरूले प्रमोट गर्नुहुन्छ भन्ने जस्तो लाग्छ। र कलेक्टिभिस्ट इकोनोमिक्स भने कम्युनिस्ट एमालेहरू र माओवादीहरूले चाहिँ यसलाई फलो गर्ने गर्छन्। र यी पार्टीगत आइडियोलोजीभन्दा माथि चाहिँ फेरि हाम्रो संविधानले चाहिँ हाम्रो समाजवाद उन्मुख देश भनेर भनेको छ होइन। हामीले फेरि निजी क्षेत्रलाई पनि प्रमोट गरिरहेको छौँ, but we are prone to the तपाईँको त्यो सोसियलिस्ट इकोनोमी, सोसियलिजम भनेर भनेको छ। त्यो हुँदाखेरि यो कुराहरू छ। सो अब हामी इकोनोमिक चाहिँ कन्टेक्स्टमा जाने हो भने यो फ्री मार्केट इकोनोमी भनेको के हो भने यसलाई क्यापिटलिस्ट इकोनोमी पनि भन्छन्, अनि यसलाई चाहिँ पुँजीवादी अर्थतन्त्र भनेर पनि भन्छन् होइन, पुँजीवादी अर्थतन्त्र भनेर पनि भन्छन् होइन। सो यो भनेको चाहिँ तपाईँको यो नेपाली उल्था भयो। यसमा चाहिँ के हुने भयो भने तपाईँको यो जुन मार्केट छ नि, बजार भनेको सबैभन्दा ठुलो कुरा हो। बजार भनेको चाहिँ सबै कुराहरूको चाहिँ तपाईँको डिटरमाइन गर्ने कुरा हो भन्ने हो। जहाँ चाहिँ बजारले के के डिटरमाइन गर्छ भने what to produce, के चाहिँ प्रड्युस गर्ने, how to produce, कसरी प्रड्युस गर्ने, कस्तो प्रड्युस गर्ने, र वेयर टु प्रड्युस, कुन ठाउँमा प्रड्युस गर्ने र कसको लागि प्रड्युस गर्ने, हुम टु प्रड्युस, र कति प्राइस लगाउने र कति क्वान्टिटी मा प्रड्युस गर्ने, यी सबै कुराहरू मार्केटले डिटरमाइन गर्छ। मार्केटले जति डिमान्ड गर्यो त्यति क्वान्टिटी डिमान्ड गर्ने, मार्केटले जति प्राइसमा किन्न खोज्छ त्यति प्राइस डिटरमाइन गर्ने, र के प्रड्युस गर्छ भन्ने पनि मार्केटको डिमान्डको आधारमा प्रड्युस गर्ने। सो मार्केटले सबै कुराहरू डिटरमाइन गर्छ भन्ने कुरा हो। र त्यो मार्केटले डिटरमाइन गर्दै गर्दाखेरि चाहिँ गभर्मेन्टको चाहिँ कुनै पनि इन्टरभेन्सन हुनु भएन। There is no control in the economy by the government or any other group and market are free to work. Market चाहिँ तपाईँको फ्री हुन्छ, फ्री काम गर्न खोज गरेको अवस्थालाई चाहिँ तपाईँको फ्री मार्केट इकोनोमिक्स भनेर भन्छन् भन्ने कुरा हो। त्यस्तै मार्केट डिमान्ड एन्ड सप्लाई, त्यसो भए मार्केटले कसरी डिटरमाइन गर्छ त भन्ने कुरा मार्केटको डिमान्ड र सप्लाई, कि मार्केटको डिमान्ड एन्ड सप्लाई, मार्केटको डिमान्ड र मार्केटको सप्लाई, मार्केटको डिमान्ड र सप्लाईले चाहिँ तपाईँको काम गर्ने मान्छेहरूको वेज पनि डिटरमाइन गर्छ। मार्केटको डिमान्ड र सप्लाई चाहिँ तपाईँको क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई पनि डिटरमाइन गर्छ। मार्केटको डिमान्ड र सप्लाईले चाहिँ प्राइस पनि डिटरमाइन गर्छ र अल्टिमेटली त्यसले कुनै एउटा कम्पनीको प्रफिट पनि डिटरमाइन गर्छ भन्ने कुरा हो। र तपाईँको assume that competitive marketing may ensure that efficient allocation of resources. यो के चाहिँ यसले चाहिँ एज्युम गर्छ भने तपाईँको जुन कलेक्टिभ मार्केटिङ मेकानिजम हुन्छ त्यसले चाहिँ तपाईँको एउटा चाहिँ त्यो इफिसियन्सी हुन्छ नि त्यो नआउन सक्छ। त्यो हुँदाखेरि यो एउटा मार्केटलाई आफै काम गर्न दिँदा यो कम्पिटिटिभ मार्केट मेकानिजमले चाहिँ इफिसियन्ट अलोकेसन अफ रिसोर्सेस को अवस्था ल्याउँछ, त्यो इन्स्योर गर्छ भन्ने कुरा चाहिँ यो फ्री मार्केट इकोनोमिस्टहरूले चाहिँ तपाईँको एज्युम गर्छन्। फेरि अब यसलाई हिस्टोरिकल इकोनोमिक्ससँग जोड्दाखेरि यो फ्री मार्केट इकोनोमिक प्रमोट गर्नेहरू को हुन्? एडम स्मिथहरू भए होइन, एडम स्मिथहरू र अथवा क्लासिकल इकोनोमिक्सहरू ले चाहिँ यो फ्री मार्केट इकोनोमिक्सलाई चाहिँ उनीहरूले प्रमोट गर्छन्। इन्भिजिबल ह्यान्ड, मार्केटमा चाहिँ एउटा इन्भिजिबल ह्यान्ड हुन्छ, त्यसले नै सबै कुराहरूको इफिसियन्सी ल्याउँछ, इक्विलिब्रियम कन्डिसनमा ल्याउँछ भन्ने कुराहरू चाहिँ फेरि यसलाई यता पनि जोड्न सकिन्छ। र के भन्छ भने यो जुन मार्केटले चाहिँ जुन इकोनोमीका एजेन्ट्सहरू हुन्छन्, इकोनोमीका एजेन्ट्सहरू बायरहरू हुन सक्छन्, सेलरहरू हुन सक्छन्, यिनीहरू यो मार्केटले चाहिँ तिनीहरूलाई चाहिँ इन्सेन्टिभ प्रोभाइड गर्छ। So they are engaged in economic activity. जस्तो कि बिजनेस ओनरलाई चाहिँ प्रोफिट दिन सक्छ, तपाईँको लेन्डरहरूलाई इन्ट्रेस्ट दिन सक्छ, अनि तपाईँको काम गर्नेवालाहरूलाई चाहिँ तपाईँको वेजेस दिन सक्छ र एउटा अर्गनाइजेसनलाई चाहिँ प्रोफिट दिन सक्छ। हो, यसरी चाहिँ तपाईँको मार्केटले चाहिँ ती इकोनोमिक एजेन्टहरूलाई चाहिँ तपाईँको प्रोफिट अथवा इन्सेन्टिभ अथवा तपाईँको रिटर्न प्रोभाइड गर्छ र यसरी चाहिँ यो इकोनोमिक एक्टिभिटिजहरू सञ्चालन हुन्छन् भन्ने कुरा हो। सो यसमा चाहिँ तपाईँको जुन एउटा इन्डिभिजुअल छ, इन्डिभिजुअललाई चाहिँ पूर्णतया प्रोपर्टिज किन्ने, बेच्ने, त्यसलाई ओन गर्ने राइट हुन्छ। अनि एउटा इन्डिभिजुअललाई चाहिँ इकोनोमिक एक्टिभिटिज गर्नलाई, डिसिजन मेकिङ गर्नको लागि इन्डिभिजुअल फ्रिडम हुन्छ। त्यसो कन्ट्रीहरू अब जस्तो अमेरिका अथवा तपाईँका पश्चिमा कन्ट्रीहरू भनेका यी यस्ता फ्री मार्केट इकोनोमिक्सलाई चाहिँ एकदमै सपोर्ट गर्ने कन्ट्री हुन् भनेर पनि बुझ्ने गरेको छ। र it is argued that under the free market economics the market mobilize the resources more efficiently. Yes, obviously, किनभने तपाईँको यदि मार्केटमा डिमान्ड हुँदैन भने चाहिँ वस्तु प्रड्युस हुँदैन र वस्तु प्रड्युस हुँदैन भने ओभर सप्लाई हुँदैन। मार्केटमा यदि तपाईँको प्राइस चाहिँ बढी जबरजस्ती कसैले लगाइरहेको छ, एउटा सेलरले लगाइरहेको छ भने त्यो प्रोडक्ट सेल हुँदैन। त्यो हुँदाखेरि इक्विलिब्रियम प्राइस अटोमेटिकली आउँछ। त्यस्तै and the competitive market mechanism provide quality product at reasonable price. किनभने फ्री मार्केट इकोनोमीमा चाहिँ धेरै कम्पिटिटरहरूसँग कम्पिट गर्नु छ, मोनोपोली छैन, free market, free entry and free exit in the market छ। त्यो हुँदाखेरि यसले चाहिँ तपाईँको एउटा कुनै पनि कन्ज्युमरहरूलाई, त्यहाँका कन्ज्युमरहरूलाई चाहिँ तपाईँको के दिने भयो त भन्दा चाहिँ एउटा क्वालिटी प्रोडक्ट, त्यो पनि एउटा रिजनेबल प्राइसेसमा दिँदाखेरि तपाईँको यसले सोसियल वेलफेयर चाहिँ अटोमेटिकली म्याक्सिमाइज गर्छ भन्ने कुरा चाहिँ हो है। सो अब तपाईँको त्यसो भए अब यो त फ्री मार्केट इकोनोमिक्सको बारेमा भयो। त्यसो भए कलेक्टिभ इकोनोमिक्सको के हो त? कलेक्टिभ इकोनोमिक्सको कुरा गर्दाखेरि कलेक्टिभ इकोनोमिक्स अघि हामीले यसलाई पोलिटिकल आइडियोलोजीसँग जोडिरहेको थियौँ। कम्युनिस्टहरूले अथवा तपाईँको मार्क्सहरूले, कार्ल मार्क्सहरूले चाहिँ फलो गर्ने अथवा तपाईँको यस यो यो इकोनोमिक चाहिँ ओपिनियनलाई चाहिँ फलो गर्ने सबै चाहिँ तपाईँको इकोनोमिस्टहरूले चाहिँ एर्ग्यु गर्ने भनेको के हो? कलेक्टिभिस्ट इकोनोमी। तपाईँको मार्केटमा मार्केटलाई अटोमेटिकली छोड्दाखेरि त्यहाँ चाहिँ तपाईँको त्यस्तो इफिसियन्सी नआउन सक्छ, त्यहाँ चाहिँ इनइक्वालिटी बढ्न सक्छ, त्यहाँ चाहिँ तपाईँको जो हुँदा खाँदा चल्ता चल्ता पूर्जाहरू भन्छन् नि, हुँदा खाँदाको मान्छेहरू, एकदम पावरफुल मान्छेहरूले मात्र रिसोर्सेसको चाहिँ बढी युटिलाइज गर्न खोज्छन् र माथि गरिबहरू धेरै गरिब हुने, धनीहरूको धनी धनी हुँदै जाने हुन्छ भन्ने हुन्छ। त्यो हुँदाखेरि कलेक्टिभिस्ट इकोनोमीमा चाहिँ तपाईँको कमान्ड इकोनोमी भनेर पनि भन्छन्। It is also called command economy. अनि रिसोर्सेसहरूको कलेक्टिभ ओनरसिप हुन्छ, जस्तो समुदायमा समुदायहरूले, एउटा पुरै समुदाय, एउटा पुरै समाज, एउटा गाउँ मिलेर चाहिँ पुरै त्यो गाउँको खेती गरेर आएको हुनसक्छ। त्यहाँ चाहिँ एउटा मान्छेको चाहिँ खेती हुने भएन, त्यो गाउँको खेती हुने भयो र सबै मिलेर चाहिँ त्यो गाउँको खेत गरिरहेको हुनसक्छ। र तपाईँको जुन इकोनोमिकका डिसिजनहरू छन्, त्यो इकोनोमिकका डिसिजनहरू चाहिँ स्टेटले लिन्छ, एउटा इन्डिभिजुअलले लिँदैन। The economic decision are taken by the state. त्यस्तै यो मोनोपोली हुन्छ, तर मोनोपोली कसको हुन्छ भने गभर्मेन्टको। Government monopoly in economic activities. गभर्मेन्टले कति प्रड्युस गर्छ, गभर्मेन्टले डिसाइड गर्छ। कसलाई कति काम लगाउने, के काम गर्ने, गभर्मेन्टले डिसाइड गर्छ। सो एभ्री इकोनोमिक एक्टिभिटिजमा चाहिँ तपाईँको गभर्मेन्टको मोनोपोली हुन्छ भन्ने हुन्छ। सेन्ट्रलाइज प्लानिङ अथोरिटी, एउटा गभर्मेन्टको चाहिँ तपाईँको मेबी गभर्मेन्ट हुनसक्छ अथवा नेसनल प्लानिङ कमिसन हुनसक्छ अथवा which ever that the institution, त्यसलाई चाहिँ सबै प्लान गर्ने अथोरिटी हुन्छ। इन्डिभिजुअललाई चाहिँ प्रोपर्टी राइट हुँदैन र डिसिजन मेकिङ अथोरिटी हुँदैन। अनि उनीहरूले के एज्युम गर्छन् भने गभर्मेन्टसँग चाहिँ बेटर इन्फर्मेसन हुन्छ। It is assume that government has better information for the wellbeing of the society and so government can make the better decision. त्यो हुँदाखेरि गभर्मेन्टले चाहिँ बेटर डिसिजन गर्न सक्छ भन्ने कुरा हो। अनि control economy, where the government controls all the economic activities and no individual freedom in economic decision making है। अब यस्तो अब त्यसो भए आहा, यस्ता राम्रा कुराहरू भनेका छन् दुइटैको बारेमा र दुइटैका छन् नराम्रा कुराहरू पनि हुन सक्छन्, होइन? त्यसो भए कुन चाहिँ राम्रो हो त अथवा संसारभरि के चाहिँ भइरहेको छ त भन्ने कुराहरूमा चाहिँ कुनै पनि देशमा चाहिँ तपाईँको एउटै चाहिँ हुँदैन।
यी दुइटैको चाहिँ इन प्र्याक्टिस चाहिँ एब्सोल्युट फ्री मार्केट इकोनोमिक्स पनि काहीँ हुँदैन र एब्सोल्युट कलेक्टिभिस्ट इकोनोमी पनि हुँदैन। However, in practice there is no absolute free market economy nor the collectivist economy at present. There is mixed approach to economic activities. तपाईँको मिक्स एप्रोच देखिन्छ जताततै तपाईँको। तर फेरि अब कन्ट्री अनुसार चाहिँ कतै चाहिँ फ्री मार्केट बढी हुने अनि कलेक्टिभिस्ट चाहिँ इकोनोमीको प्र्याक्टिस कम हुने हुनसक्छ र कुनै कन्ट्रीहरूमा चाहिँ कलेक्टिभिस्ट इकोनोमीको चाहिँ तपाईँको प्र्याक्टिस बढी र फ्री मार्केट इकोनोमीको कन्सेप्ट चाहिँ कम, तर दुइटैको मिक्स चाहिँ जुनै पनि देशमा। जस्तो चाइनालाई चाहिँ कम्युनिस्ट भनेर भनिन्छ अथवा यसलाई चाहिँ तपाईँको कलेक्टिभिस्ट इकोनोमी हुन् भन्ने हो भने पनि तपाईँको प्राइभेट सेक्टरको इकोनोमी पनि त्यत्तिकै छ, होइन? तपाईँको मार्केट इकोनोमी पनि त्यत्तिकै छ। तर अब जस्तो अब अमेरिकालाई चाहिँ तपाईँको अथवा युरोपियनहरूलाई कन्ट्रीहरूलाई चाहिँ तपाईँको फ्री मार्केट इकोनोमी भनेर भन्न सकिएला, तर त्यहाँ पनि गभर्मेन्टका पनि धेरै ठाउँमा चाहिँ त लगानी भइरहेका हुन्छन्। त्यो हुँदाखेरि जेसुकै भने पनि तपाईँको संसारमा चाहिँ दुइटै इकोनोमीको चाहिँ कुनै न कुनै प्रकारले मिक्स हुन्छ। हाम्रो नेपालको केसमा पनि हामीले चाहिँ अब नेपाल सरकारले चाहिँ तपाईँको इन्डस्ट्री पनि चलाइरहेको छ, नेपाल सरकारले ब्याङ्क पनि चलाइरहेको छ, तर फ्री मार्केटमा तपाईँको प्राइभेट ब्याङ्कहरू पनि छन्, प्राइभेट इन्डस्ट्रीहरू पनि छन्। त्यो हुँदाखेरि यहाँ मिक्स किसिमको छ भन्ने कुराहरू चाहिँ देखिन्छ। सो अब यो कुरा गर्दै गर्दाखेरि अब तपाईँको कसले चाहिँ इफिसियन्सी र कसले चाहिँ इक्विलिटीमा, कसले केमा फोकस गर्छ भन्ने कुरामा चाहिँ अब यसमा चाहिँ कुन टपिक जोडिन आउँछ भन्दा इफिसियन्सी भर्सेस इक्विटीको कुराहरू जोडिन आउँछ। र मैले अघि पनि ती अगाडिको स्लाइडहरूमा भने, जहाँ चाहिँ फ्री मार्केट इकोनोमी हुन्छ, तिनीहरूले चाहिँ तपाईँको इफिसियन्सीमा फोकस गरिरहेको हुन्छ। जहाँ चाहिँ तपाईँको कलेक्टिभिस्ट इकोनोमी अथवा कमान्डिङ इकोनोमी, कमान्ड इकोनोमी हुन्छ, त्यहाँ चाहिँ इक्विटीमा बढी फोकस गरिरहेको हुन्छ। So efficiency versus equity is one of the common trade off. यो चाहिँ ट्रेड अफ हो, जहाँ चाहिँ तपाईँको अब ओभियसली फ्री मार्केट इकोनोमी चाहिँ जसले चाहिँ फलो गरेर आएको हुन्छ, त्यहाँ ठिक हो, इफिसियन्सी अथवा तपाईँको इफिसियन्ट अलोकेसन अथवा efficient utilisation of resources हुनसक्छ। तर त्यहाँ चाहिँ सबैलाई चाहिँ त्यो रिसोर्सेस चाहिँ इफिसियन्टली युटिलाइज गर्ने क्यापेसिटी नहुन सक्छ, टेक्नोलोजी नहुन सक्छ, पुँजीगत क्षमता नहुन सक्छ। त्यो हुँदाखेरि जोसँग क्षमता छ, त्यसको चाहिँ तपाईँको त्यो मान्छे धनी हुँदै जाने र अर्को मान्छे गरिब हुँदै जाने हो। त्यो हुँदाखेरि उसले चाहिँ इक्विटीसँग ट्रेड अप गर्न सक्ने हुनसक्छ। वेयरएज तपाईँको जहाँ चाहिँ कलेक्टिभिस्ट इकोनोमी, त्यहाँ चाहिँ इक्विटी हुन्छ, किनभने सबैमा, सबै स्रोतहरूमा चाहिँ राज्यको चाहिँ तपाईँको हस्तक्षेप अथवा कन्ट्रोल हुन्छ। त्यस्तोमा सबै मान्छेहरू इक्वल त हुन सक्छन्, तर रिसोर्सेसहरू चाहिँ इफिसियन्टली युटिलाइजेसन नभएको हुन सक्छन्। That's why efficiency versus equity is one of the common trade off in the economics, where the free market economy favors efficiency, free market favors efficiency and collectivist economy favors equity. Or efficiency concerned with the optimal production and allocation of resources given existing factor of production. यो भनेको efficient utilization of the resources के तपाईँको कमभन्दा कम रिसोर्सेसभन्दा बढी, कमभन्दा कम रिसोर्सेसबाट बढीभन्दा बढी प्रोडक्सन गर्नु अथवा प्रोडक्सन यति गर्ने भनेर दिएको छ भने कमभन्दा कम रिसोर्सेसबाट चाहिँ त्यो गिभन प्रोडक्सन चाहिँ प्रड्युस गर्नुलाई चाहिँ इफिसियन्सी भनेर भन्छन्। र इक्विटी भनेको के हो भने fair distribution of the resources in the society. तपाईँ कुनै मान्छे पनि त्यो रिसोर्सेसबाट चाहिँ वञ्चित हुन नपरोस्, सबैलाई चाहिँ तपाईँको त्यो रिसोर्सेस चाहिँ गरिखाने मान्छेहरूलाई चाहिँ त्यो सबै मान्छेहरूलाई चाहिँ त्यो रिसोर्सेस चाहिँ प्रोभाइड होस् अथवा पर्याप्त मात्रामा चाहिँ अभाइलेबल होस् भन्ने चाहिँ फेरि इक्विटीले चाहिँ फोकस गरिरहेको हुन्छ। If we focus on efficiency only के हुन्छ भने, यदि हामीले इफिसियन्सीमा मात्र फोकस गर्ने हो भने यसले चाहिँ इनइक्वालिटी बढाउन सक्छ र यदि हामीले इक्विटीमा मात्र फोकस गर्ने हो भने it discourage efficiency, किनभने रिसोर्सेस सबैलाई त्यति नै मिल्ने हो, सबैको आम्दानी त्यति नै छ, किनभने किन मैले मात्र बढी चाहिँ घोलिनु काममा भन्ने हुनसक्छ। त्यसो हुँदाखेरि एउटा रेसनल वे भनेको के हो भने दुइटैमा चाहिँ ब्यालेन्स गर्नु भनेको चाहिँ तपाईँको सबैभन्दा राम्रो कुरा हो। The market economy reward the efficiency, which means market pays better for the factor if it is more efficient. Market economy अथवा फ्री मार्केट इकोनोमी प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ जो चाहिँ बढी इफिसियन्ट छ, त्यसलाई चाहिँ बढी रिवार्ड दिइरहेको हुन्छ। तर however, the efficiency of the factor may be unequal due to various reason and so the market create inequality by rewarding differently. किनभने ओभियसली तपाईँको कुनै एउटा रिसोर्सेसमा चाहिँ त्यहाँका चल्ता पूर्जाको अथवा राज्यको चाहिँ कन्ट्रोल हुँदैन भने त त्यहाँको चाहिँ त्यो एकदम त्यो बलियो मान्छेले चाहिँ त्यो रिसोर्सेसमा चाहिँ बढी कमान्ड गर्न सक्छ। त्यो भइसकेपछि त्यो इनइक्वालिटी बढाउन सक्ने हुनसक्छ। र similarly, if we focus only on equity, इक्विटीमा मात्र फोकस गर्ने हो भने it discourage for the innovation. Innovation किन गर्ने, इफिसियन्सी किन ल्याउने, इन्भेस्टमेन्ट किन बढाउने? त्यसो हुँदाखेरि त्यो एग्रिगेट आउटपुट घट्ने सम्भावना हुनसक्छ। त्यसो हुँदाखेरि इफिसियन्सी र productivity are reduce due to equity prioritization. त्यसको कारणले चाहिँ इफिसियन्सी र प्रोडक्टिभिटी चाहिँ घट्न जाने हुनसक्छ भन्ने चाहिँ कुरा हो। त्यो हुँदाखेरि the best way to achieve efficiency and equity भनेको के हो भने दुइटै कुरा चाहिँ ब्यालेन्स गर्दै लैजाने चाहिँ दुइटै यो चाहिँ एकदमै तपाईँको मुख्य अथवा तपाईँको एउटा राम्रो अथवा best way to make country better and with equity and equality भनेर भन्छन् नि, यो चाहिँ हो। र यसरी चाहिँ आज हामीले चाहिँ के को बारेमा, एउटा फ्री मार्केट इकोनोमिक्स, अर्को कलेक्टिभिस्ट इकोनोमी र दुइटैमा एफिसियन्सी र इक्विटीको बारेमा कुरा गऱ्यौँ। र आउने भिडियोमा हामी अब बाँकी कुराहरू गर्दै जाउँला है। Thank you so much. Keep watching, keep following me. Thank you so much.